24 घण्टा खोल्दाखेरि रोजगारी पनि सिर्जना हुन्छ र आर्थिक चलायमान पनि हुन्छ। अहिले ठमेल एरियामा करिब करिब 60,000को हाराहारीमा रोजगारी सिर्जना भएको छ र हामीले उहाँहरूलाई स्वरोजगार भन्छौँ, किनभने त्यहाँ परिवार आफ्नो फ्यामिली इन्भल्भ भएर व्यवसाय गर्नुभएको हुन्छ र इन्डस्ट्रियल रूपमा कर्मचारीहरूले मात्रै चलाउने व्यवसायहरू एकदम कम छन्। त्यसले गर्दाखेरि म आफू पनि मैले गरिरहेको व्यवसायमा मेरो आफ्नो परिवार त्यहाँ सहभागी हुन्छ र मेरो परिवारले पनि रोजगारी पाएको छ र म आफू पनि स्वरोजगार बनेको छु। त्यस्तै गरेर हामीले करिब करिब ठमेल एरियामा 60,000को हाराहारीमा रोजगारी सिर्जना भएको मोटामोटी डाटा निकालेका छौँ र अहिले करिब करिब 2 वर्ग किलोमिटर ठमेल एरिया छ र त्यसमा करिब करिब 8,500को हाराहारीमा व्यवसायीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउँदा भोलि व्यवसायीहरूको सङ्ख्या पनि बढ्नेछ र रोजगारी पनि सिर्जना हुनेछ। त्यसले आर्थिक चलायमान पनि बनाउनेछ र स्वाभाविक रूपमा राज्यले त्यहाँबाट राजस्व सङ्कलन गर्न पनि पाउनेछ भन्ने हामीलाई विश्वास लागेको छ। स्वाभाविक रूपमा ठमेल एरिया भनेको दरबारमार्ग जस्तो सजिलो एरिया छैन। 24 घण्टा व्यवसाय सञ्चालन गर्नको लागि त्यो अलिकति त्यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र बाटाहरू पनि साना छन्, अलि धेरै एरिया पनि छ। त्यो सबै एरियालाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न त्यत्तिकै चुनौती छ। त्यसको लागि हाम्रो तर्फबाट, व्यवसायीहरूको तर्फबाट हामीले आफूले गर्ने गृह कार्यहरू गरिरहेका छौँ र शान्ति सुरक्षाको पाटोमा सरकारी कुराहरूमा स्थानीय सरकार, स्थानीय प्रशासन र केन्द्रीय सरकारले त्यो समन्वय गर्नेछ।
उहाँ सिडिओ साहब हुँदाखेरि मैले चाहिँ तपाईँको पालामा दरबारमार्ग चाहिँ खोलिदिनु पर्यो, बेलुका चाहिँ रातभरि खोल्नु पर्यो भन्ने प्रस्ताव राखेका थिएँ। उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, त्यति बेला उहाँ पोजिटिभ हुनुहुन्थ्यो। ठ्याक्क मैले त्यो छलफलमा चाहिँ उहाँ गृह सचिव हुनुहुन्छ थाहा पाएपछि मलाई कस्तो लाग्यो भन्दाखेरि यो संजोग होला के, सिडिओ साहब र एसपी साहब पोजिटिभ भएर एग्रेसिभ नेतृत्व गरिराख्नु भएको छ। ठ्याक्क त्यति बेलाको चाहिँ तत्कालीन सिडिओ साहब अहिले गृह सचिव हुनुहुन्छ। गृहमन्त्री पनि खोल्नुपर्छ भन्ने पक्षमा पहिलादेखि नै आफ्नो मन्त्री नहुँदाखेरि पनि लागिराखेको हुनाले यो सबैभन्दा तारतम्य मिलेको मैले महसुस गरेर अनि म पनि यसमा अझ हाम्रो भविजी पनि लाग्नुभयो र हामी जस्ता सङ्घ संस्थाहरू सबै लागे र त्यसको रिजल्ट हो यो। सायद अहिलेको पत्रकार मित्रको जिज्ञासा मैले पुरा गरेँ कि जस्तो लाग्यो। यसमा चाहिँ रात्रिकालीन व्यवसाय सञ्चालनको लागि तयारी के गर्नुपर्ने आवश्यकै छैन। किन भन्दाखेरि पत्रकार महोदयलाई के थाहा रहन्छ भन्दाखेरि रात्रिकालीन व्यवसाय अहिले पनि सञ्चालन भइरहेको छ। एउटा मापदण्ड बनाएर त्यो आचार संहिता बनाएर भइरहेको छ, कुनै नौलो कुरा होइन त्यो। आजको दिनमा काठमाडौँभरिमा होल नाइट खोल्ने भन्ने कुरा नयाँ कुरा होइन, नयाँ बिजनेसमा नयाँ कुरा कसको लागि हो भन्दाखेरि सर्वसाधारण पसलहरू, फुटपाथमा राखेको सानसानो पसलहरू, रेस्टुरेन्ट, सानसानो रेस्टुरेन्टहरू, यो मात्रै नयाँ कुरा हो। जस्तो ठमेलको हिसाबमा चाहिँ टुरिस्टलाई चाहिने सामानहरूको पसल चाहिँ 10 बजेपछि बन्द गरिन्थ्यो, पानी बेच्ने पसलहरू 10 बजे बन्द गरिन्थ्यो, सानसानो रेस्टुरेन्टहरू 10 बजे बन्द गरिन्थ्यो। ती मात्रै खोल्न नयाँ, त्यसको मात्रै नयाँ कुरा हो। रात्रिकालीन व्यवसाय त अहिले पनि पूर्ण रूपमा चालु भइरहेको छ। यो सुरक्षा दिने काममा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयले पुरा होमवर्क गरेको छ, आचार संहिता बनाएको छ, सुरक्षा व्यवस्था समिति छ, त्यसले नै यसको ग्यारेन्टी गर्छ।